जबको लागि आएको थिएँ। जबको लागि आएको थिएँ।
यहाँ तपाईँको रिसेप्सनिस्ट होइन, त्यहाँदेखि रेस्टुरेन्टतिर पनि जबहरू राम्रै पाइन्छ।
हजुर।
अनि तपाईँको भयो टिचर स्कुलतिर पनि राम्रै पाउँछ।
बाइक राइडर पनि पाउँछ?
सेल्सम्यान हजुर, दोकान हजुर, वेटर भयो होइन तपाईँको रेस्टुरेन्टतिर।
बाइक राइडरलाई।
अनि तपाईँको दोकानतिर तपाईँको सेल्सम्यान भयो, लुगा पसलतिर हो यस्ता कामहरू पाइन्छ।
ए, अनि कुन कुन लोकेसनको लागि छ?
लोकेसन तपाईँको पुतली सडक, बागबजार, डिल्ली बजार,
ए, म बस्ने त बानेश्वर हो।
हजुर, बानेश्वरतिर पनि छ हामीसँग।
ए, कस्तो फ्रेसर र एक्सपिरियन्स कस्तो चाहिने, म कस्तो के हो?
फ्रेसर तपाईँको फ्रेसरलाई भनेको अलिकति अगाडि त तपाईँको स्यालेरी अलिक कमै हुन्छ।
हजुर।
अलिकति 2-3 महिना काम गर्दै गरेपछि अलिकति एक्सपिरियन्स बढिसकेपछि स्यालेरी पनि त्यही अनुसार हुन्छ, राम्रो हुन्छ, बढ्छ।
ए, म त टिकटक भिडियो हेरेर आएको थिएँ होइन।
हजुर।
अब के छ यहाँको चार्ज सिस्टम कस्तो छ, के छ?
चार्ज सिस्टम भनेको तपाईँको अगाडि हाम्रो कुनै पनि चार्ज छैन। तपाईँले काम गरिसकेपछि तपाईँको सेलेरीबाट 25% चाहिँ काट्ने गरेको छ।
ए
अगाडि तपाईँहरूले अगाडि डकुमेन्ट बुझाउनुपर्छ।
हजुर, डकुमेन्ट चाहिँ डकुमेन्ट कुन डकुमेन्ट राख्नुपर्ने,
नागरिकता बुझाउनु पर्ने। तपाईँको नागरिकता राख्दा पनि भयो अथवा तपाईँको इम्पोर्टेन्ट डकुमेन्ट परिचय पत्र हो त्यो राख्दा पनि भयो।
कहिलेसम्म राख्नुपर्ने हो?
एक महिनासम्म राख्नुपर्ने हुन्छ तपाईँको।
ए, अनि कस्तो यसो बिगमार्ट भाटभटेनीमा पाउँदैन?
यो यस्तोमा पाउँदैन, यो भाटभटेनी जलेर त्यस्तै भइरहेछ।
भातभरि त अब अहिले जलेको छ।
यता मारतिर भनेको तपाईँको पाउँदैन त्यो।
म त्यो चाहिँ अब कसरी पाउने त? उनीहरूले गरिराखेको हुन्छ नि मान्छेहरूले त, अब उनीहरूले गरिराखेको छ, कसरी पाइराखेको छ तिनीहरूले? तपाईँहरूलाई अलिकति आइडिया छ कि?
त्यो अब तपाईँले त्यो चाहिँ तपाईँको अब कि सिधै त्यो मारतिर पाउनेहरूले सिधै त्यो मारवाला अनरकै तपाईँको कन्ट्याक्टबाट जान्छन्। तर यो यस्तो तपाईँको यस्तो जब सेन्टरतिर चाहिँ यो मार्टको भ्याकेन्सीहरू प्रायः राख्दैन,
ए, त्यही त, भ्याकेन्सीहरू त जब सेन्टरले त राखेको छ, तपाईँहरूको हुन त छ, तपाईँहरूले राख्नु भएको छ बिगमार्ट भाटभटेनी भनेर राख्नु भएको छैन होला।
हामीले राखेको छैनौँ,
अनि के अरे भनेपछि त्यहाँ सिबीहरू हामीले त्यहीँ लगेर बुझाउनु पर्ने, त्यहाँको बिगमार्ट भाटभटेनीहरूमा बुझाउनु पर्ने, अनलाइन एप्लाई गर्नुपर्ने हो, त्यस्तो हो कि?
छैन।
अनि अर्को कुरा सर, अब यो माला उन्ने, के अरे अनलाइन टाइपिङ, अरे यो त्यसो अगरबत्ती बनाउने भनेर यस्तो यस्तो अनि जब सेन्टरहरूले हालिराखेको हुन्छ नि, यो चाहिँ के हो, तपाईँहरूलाई कस्तो लाग्छ?
होइन, यो सबै फेक हो।
मलाई हजुर।
हुन चाहिँ तपाईँको 19,500, 18,000, 22,000, 24,000 भनेर हाल्न चाहिँ हालिराखेको हुन्छ। त्यो कल गर्दाखेरि कल उठाउँदैन, सबै स्क्याम हो होइन। त्योमा विश्वास गर्नु राम्रो होइन।
ए, त्यही त, अब त्यस्तो अब कहाँ हो भन्दाखेरि अब अफिसमा बोलाउनु त अफिसमा बोलाउँछ, अनि फेरि पैसा लिने म यति फर्म चार्ज यताउता भन्ने कुरा हुँदो रहेछ, फेरि तालिम पनि भन्ने कुरा आउँदो रहेछ होइन।
हजुर
अब त्यो मलाई पनि कता कता फेक जस्तो लाग्यो। अब हुन त धेरैजना फसेको रहेछ। अब सुरुमा आउने मान्छे त काठमाडौँमा आउने मान्छे त फस्ने भयो, फस्ने भयो।
हजुर।
अब यहाँ चाहिँ अलिअलि त्यो के अरे अनलाइन टाइपिङ गरे जस्तो, नेपाली इङ्ग्लिस टाइपिङ गरे जस्तो पनि देखाउने रहेछ होइन। यो थोरै ल्याब जस्तो बनाएर प्रोग्राम चलाउन सिकाए जस्तो सिकाउने, अनि त्यो प्रोग्रामै सम्भव नहुने, पछि मान्छे रिटर्न फर्किनु पर्ने, पैसा चाहिँ रिटर्न नहुने रहेछ।
त्यही हो।
मैले त्यस्तै लागेर चाहिँ अब तपाईँहरूको भिडियोहरू देखेर चाहिँ आएको हो होइन। अब तपाईँहरूको चाहिँ अब जे होस्, अब स्यालेरी कति कतिसम्म हुन्छ यहाँ? अब टिकटकमा त स्यालेरी, अब फेसबुकमा टिकटकमा स्यालेरी कति 30-35 हजार अरे, 25,000 30,000 40,000 भनेर हालिराखेको।
28-24 हजार हेरी हेरी भन्छ, तर सेलेरी यो तपाईँको मोबाइलमा देखाइ हिसाबले हुँदैन। सुरुमा तपाईँको सेलेरी 10देखि नै स्टार्ट हो जुन कामको पनि।
हो, फ्रेसरलाई 10 बजी 10।
फ्रेसरलाई 10, 12 त्यही हो, एक्सपिरियन्स बढ्दै गएपछि 15, 18सम्म नै हुने हो।
कुक जानेको हुनु चाहिँ एकजना मेरो दाइ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कस्तो हुन्छ कुक?
कुक जानेको लागि चाहिँ अलिकति तपाईँको 18देखि 24,000, 26,000सम्म हेरी हेरी हुन्छ त्यो चाहिँ।
अलि कुकलाई चाहिँ राम्रो छ
हजुर, कुकलाई चाहिँ अलिकति राम्रो छ, अरू त त्यही
नत्र भने फ्रेसरलाई अरूमा अब कपडा पसलहरू रेस्टुरेन्टहरूमा चाहिँ 10-12 हजारबाटै स्टार्ट हुने भयो।
10-12 हजार हजुर।
आउने जाने बस्ने खाने पनि व्यवस्था छ कता कतै?
10 आउने जाने तपाईँको रेस्टुरेन्टतिर चाहिँ तपाईँको आउने जाने पनि व्यवस्था छ, अनि खाने बस्ने पनि व्यवस्था छ होइन।
हजुर।
तर अरू काममा चाहिँ तपाईँको आउने जाने मात्रै हो, त्यही 10-12 हजार हो। अलिकति रेस्टुरेन्टमा अलिकति काम गर्न आउँछु भन्नेहरूलाई चाहिँ राम्रो छ, खाने व्यवस्था सुविधा पनि छ खाने बस्नेको।
अब यो फार्म हाउसमा पनि छ भन्ने सुनेको थिएँ तपाईँकोमा होइन। अब के छ, म त्यो पनि खाने बस्ने त हो नि, के छ खाने बस्ने व्यवस्था सहित?
त्यसमा पनि खाने बस्ने नै हो हजुर।
हजुर। ए हुन्छ, ठिक छ।